हामीले अरू अब सवारी साधनको आधारमा यो सवारी दुर्घटनाको बारेमा मैले भनिहालेँ भने ट्राफिक प्रहरी कार्य सम्पादनमा हामीले सवारी चेक जाँच सङ्ख्या 19,364 वटा माघ महिनामा गऱ्यौँ भने यसमा अब राजस्व सङ्कलन हाम्रो ड्युटी होइन, हामीले राजस्व सङ्कलनलाई आधार मान्दैनौँ। हामीले सम्झाएर बुझाएर के अरे गरिने ठाउँमा सम्झाइ बुझाइ नै गर्छौँ। चिट हाम्रो प्राथमिकता होइन, हाम्रो प्राथमिकता यहाँहरूको जीवन रक्षा हो र काठमाडौँको जाम न्यूनीकरण हो। चिटलाई हामीले कति पनि प्रायोरिटीमा राखेका छैनौँ। यहीँ हुनुहुन्छ हाम्रो ट्राफिक प्रहरी कर्मचारी अधिकृतहरू, यहाँहरूले सोध्न सक्नुहुन्छ, कसैलाई पनि चिट काट्ने टार्गेट दिएको छैन। तर सडकमा कुशासन मचाएर हिँड्ने, सडकमा दङ्गा मचाएर हिँड्ने र सडकमा चाहिँ नटेरी नटेरिकन सवारी साधन चलाउने, जसले जाम गर्छ, जसले तीव्र गतिमा हिँडिराखेको छ, कारवाही गरेन भने दुर्घटना पर्न सक्छ, मापसे गरेर चलाएर हिँडिरहनु भएको छ, उहाँ कारवाही गरेन भने दुर्घटना पर्न सक्छ। यस्तोलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ भने सामान्य किसिमको सम्झाइ बुझाइ भन्ने खालकालाई हामी कारवाहीको दायरामा ल्याउँदैनौँ। हामीले सचेतनामूलक कार्यक्रम यो महिनामा मात्रै 6,450 वटा गरेका छौँ, जसमध्ये 6,11,509 जना लाभान्वित भन्ने एउटा सङ्ख्या, अनुमानित सङ्ख्या हो। विशेष गरी हाम्रो अहिलेको फोकस भनेको रात्रिकालीन अवेरनेसमा छ। पहिला मापसे चेकिङ भन्थ्यौँ, अहिले हामीले अवेरनेस चेकिङ भन्ने यसको नाम राखेका छौँ। अवेरनेस चेकिङ भनेको सबै 15-20 जना बाइक होल्डर अथवा सवारी साधनहरूलाई जम्मा गर्छौँ, उहाँहरूलाई तीव्र गतिमा नचलाउन, मापसे गरी नचलाउनको लागि आह्वान गर्छौँ। प्रत्येक दिन यो चाहिँ 60देखि 65 स्थानमा उपत्यकाका विभिन्न ठाउँमा अवेरनेस कार्यक्रमहरू राखेका छौँ। हामीले चेकिङलाई भन्दा पनि बढी अवेरनेसलाई प्राथमिकतामा लाँदै गरेका छौँ र हामी अब बिस्तारै अवेरनेसलाई नै प्राथमिकतामा लान्छौँ। नागरिक स्वयं आफ्नो ज्यानको लागि आफै अवेर हुनुपर्छ। ट्राफिक प्रहरीले ल न बिस्तारै चलाएर तपाईँको जीवन सुरक्षा गर्नुहोस् भन्दा नि हामीले आफैले बिस्तारै चलाउने हो, मापसे गरेर चलाउने होइन। ट्राफिक नियमको पालना मेरो घरको लागि हो, मेरो लागि हो भन्ने कुराको के अरे अनुभूति गराउँदै सचेतनामूलक कार्यक्रमलाई अगाडि लगेका छौँ। यो दुर्घटनाको यो वार्षिक डाटा पनि मसँग आइपुगेको छ। वार्षिक डाटा हेर्दाखेरि चाहिँ सबभन्दा बढी दुर्घटना हुने समय हेर्दाखेरि 6 बजे, बिहान 6 बजीदेखि 12 बजीसम्म हेर्दाखेरि यो टोटल 4003 वटा दुर्घटना भए साउनको 1 गतेबाट हालसम्म। त्यसमा 6 बजेदेखि 12 बजीसम्म 1206 वटा देखिएको छ। 12 बजेदेखि 18 बजीसम्म 1447 वटा, 1800 बजेदेखि 12 बजीसम्म 1065 र 12 बजेबाट 6 बजीसम्म 285। मिड नाइटमा भएका एक्सिडेन्टहरू बढी जोखिमपूर्ण छन् भने यो दुर्घटनाको हेर्दाखेरि साउन महिनामा 725 वटा सवारी दुर्घटना भएको छ, जसमा मृत्यु 11 वटा। भदौमा 508 वटा, जसमा मृत्यु 22 वटा। असोजमा 325 वटा दुर्घटना भएको छ, जसमा मृत्यु 20 वटा। कार्तिकमा 530 वटा दुर्घटना भएको छ, जसमा 18 वटा। मङ्सिरमा 663 वटा दुर्घटना भएको छ, जसमा 18 वटा मृत्यु भएको छ भने पौष महिनामा 675 वटा दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ, पौष महिना सबभन्दा बढी छ। माघ महिनामा 577 दुर्घटना हुँदा 15 जनाको मृत्यु छ भने जम्मा 4003 वटा दुर्घटनामा 132 जना मृत्यु, 141 गम्भीर घाइते र 4082 साधारण घाइतेहरू हुनुहुन्छ। यसकोमा सबैभन्दा बढी हेर्दा कारण एनालाइसिस गर्दाखेरि 4082 वटा दुर्घटनामा चालकको लापरवाही 2811, तीव्र गति 610, मापसे 347, लाइसेन्स बिना चलाएको 39 वटा, यान्त्रिक कारणले 129 र अन्य 167 वटा कारणहरू देखिएका छन्।